हेलो दर्शक, नमस्ते भन्न चाहन्छु। फेरि पनि तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। हजुर, म तपाईहरुको साथी कुमार सदा झैँ आज पनि म माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी कन्कटेनेन्ट फर्मुला कसरी युज गर्न सकिन्छ यसबारेमा हामी सिक्नेछौँ र कन्कटेनेन्ट फर्मुलाले के के काम गर्न सकिन्छ यसको डिस्क्रिप्सन पनि हामी यो भिडियोमा दिनेछौँ। हजुर, भिडियो स्टार्ट गर्नुभन्दा पहिले यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा तपाईहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। तपाईहरूको साथ सपोर्ट हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। हजुर, आउनुहोला, अब भने म तपाईलाई भिडियोमा लिएर जान्छु। हजुर, सर्वप्रथम कन्कटेनेन्ट फर्मुला भनेको के हो? कन्कटेनेन्ट फर्मुला भनेको तपाईको the concatenate function is the one of the Excel text function. It is used to the join two or more word or text strings together. For example, sometimes data distributed over the multiple column in the Excel spreadsheet is the more efficient to use when combined into the columns. यसको मतलब तपाईको माइक्रोसफ्ट एक्सेलमा तपाईले एक वा एक अथवा एक वा एक भन्दा बढी, दुई वा दुई भन्दा बढी कोलमहरूमा तपाईको टेक्स्ट हैन, तपाईको टेक्स्टहरू छ भने तपाईले कम्बाइन गर्न, जोड्न, मिलाउन कसरी मिलाउन सकिन्छ, यो मिलाउने कामहरू यो कन्कटेनेन्स फर्मुलाले गर्दछ। हजुर, त्यसको लागि मैले अलरेडी यहाँ कोलम टेबल्स बनाइसकेको छु र अलरेडी यहाँ फर्मुला पनि युज गरिसकेको छु। हेर्नुहोस्, तपाईले देख्नु भएको छ यहाँ मैले फर्मुला युज गरेको छु, तपाईले देख्नु नै भएको छ। तपाईले पनि ट्राई गर्न सक्नुहुन्छ यसरी नै। तपाईको यो सेल र यो सेलको एकैचोटि यहाँ आउँछ। धेरै दुई तिन किसिमले मैले युज गरेर यहाँ एक्जाम्पल दिएको छु। अवश्य पनि यो भिडियो अन्तसम्म हेर्नुभयो भने तपाईहरूले यो कन्कटेनेन्सको बारेमा तपाईले अर्को भिडियो हेर्नुपर्ने जरुर लाग्छ जस्तो मलाई लाग्दैन। अवश्य पनि तपाईहरूले बुझ्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु। हजुर, म तपाईहरूलाई अब म यहाँ यो फर्मुला युज गरेर देखाउन गइरहेको छु। योलाई म डिलिट गरिदिन्छु, यो यिनीहरूलाई म डिलिट गरिदिन्छु। हेर्नुहोस्, तपाईहरूलाई म फर्स्ट यहाँ एउटा पहिला युज गरेर देखाउँछु है त। Equal to concatenate formula type गरिसकेपछि तपाईले टेक्स्ट वानमा तपाईले यहाँ क्लिक गर्नुहोस्, त्यसपछि कमा क्लिक गर्नुहोस् र टेक्स्ट टूमा तपाईले यो क्लिक गर्नुहोस् र क्लोज the bracket गरिदिनुहोस्। तपाईको सरी यहाँ मिस्टेक भयो, टेक्स्ट वानमा यो र टेक्स्ट टूमा B6 र A6 लिनुहोस्। हेर्नुहोस्, किनकि अघिको पहिलोचोटि मैले दुईटै लिएछ मिस्टेकले। अब यहाँ आज सार्की भनेर आछ हैन, यहाँ स्पेस छैन, डाइरेक्टली देखाएको छ, ठिक छ। त्यो स्पेस पनि म तपाईलाई देखाउँछु, स्पेस पनि कसरी गर्न सकिन्छ भन्ने बारे। इक्वल टु फेरि पनि कन्कटेनेन्स फर्मुला टाइप गर्नुहोस् अनि एस टेक्स्ट वानलाई क्लिक गर्नुहोस् तपाईले, त्यसपछि कमा दिनुहोस् तपाईले अनि डबल क्लोजर दिनुहोस्, स्पेस दिनुहोस् डबल क्लोजरको बिचमा, फेरि close the double closure click गर्नुहोस्, फेरि कमा दिनुहोस् तपाईले अनि यो टेक्स्ट टूलाई लास्ट नेमलाई तपाईले सिलेक्ट गर्नुहोस् र क्लोज ब्राकेट गरिदिनुहोस्। ल हेर्नुहोस्, अहिले तपाईको यहाँ आज सार्की भनेर स्पेस दिएर अटोमेटिकली आयो, तपाईले देख्नुभएको होला हैन। यहाँ हेर्नुहोस्, यहाँ सबैमा चेन्ज गरिदिएपछि तपाईको सबैको फर्स्ट नेम र लास्ट नेम तपाईको अटोमेटिकली आछ। हजुर, यो युज गर्नुभन्दा पहिले तपाईलाई म अब यो भिडियो अगाडि बढ्नुभन्दा पहिले एउटा यो उपर केस अनि लोवर केस र प्रोपर केस फर्मुलाको बारेमा तपाईलाई छोटो जानकारी दिन चाहन्छु। साधारण तरिकाले कसरी युज गर्न सकिन्छ यो फर्मुला, यसको म छोटो जानकारी दिन चाहन्छु। यो पनि टेक्स्ट फर्मुला हो। एक्जाम्पल मैले यहाँ दिन्छु। यहाँ तपाईको उपर केस छ हैन, उपर केस उपर, त्यसपछि तपाईले एक्जाम्पल मैले यसलाई मात्र अझैलाई मात्र सिलेक्ट गरेर क्लोज गरिदिएँ। तपाईको हेर्नु सबै उपर क्यापिटलमा आयो हैन, क्यापिटलमा आयो, हेर्नुहोस् यसले क्यापिटल दिन्छ। र तपाईको यहाँ मैले example full name of the lower case, lower केसमा म फेरि पनि लोवर केस पनि युज गरेर देखाउँछु तपाईलाई। लोवर केस लोवर लोवर, त्यसपछि तपाईको लोवर केसमा फेरि त्यो अजयलाई क्लिक गरेँ र सेलेक्ट गरिदिएँ। तपाईँको हेर्नुहोस् यहाँ सबै स्मल लेटरमा देखाएको छ। र यहाँ proper full name proper case, proper केसमा चाहिँ तपाईँको अगाडिको अक्षरहरू अटोमेटिकली सबै क्यापिटल र पछाडिको स्मलमा देखाउँछ। प्रोपर केसमा पनि तपाईँले युज गरेर देखाउँछु एउटा म इक्वल टु प्रोपर, यसैलाई क्लिक गरेँ मैले र क्लोज the ब्राकेटलाई हेर्नुहोस् अगाडिको ठुलो पछाडिको सानोमा ल्याएको छ। यदि स्पेस भएर अर्को अक्षर छ भने त्यसको पनि अटोमेटिकली अगाडिको क्यापिटल र पछाडिको स्मल लेटरमा दिन्छ। हजुर, अब हामी यहाँ कन्कटेनेन्स फर्मुला र उपर केसको फर्मुला टुगेदर युज गरेर कसरी युज गर्न सकिन्छ त्यसको बारेमा तपाईहरुलाई म बताउने छु। त्यसको लागि सर्वप्रथम तपाईले उपर केस लेख्नुहोस्, उपर केस लेख्नुहोस् तपाईले उपर केस उपर, त्यसपछि क्लोज अनि क्लोज the bracket. तपाईको अब मैले यहाँ फर्स्ट टेस्टमा यसलाई क्लिक गरेँ, त्यसपछि कमा सेकेन्ड टेस्टमा यसलाई क्लिक गरेँ र क्लोज ब्राकेट गर्दाखेरि तपाईको ल हेर्नुहोस्, क्लोज ब्राकेट गर्दाखेरि तपाईको यहाँ डबल क्लोज ब्राकेट दिनुपर्ने हुन्छ, किनकि डबल ओपन ब्राकेट छ एउटा, यहाँ एउटा छ, त्यही भएर यहाँ म्यासेज देखाएको थियो अझ सार्की भनेर सबै क्यापिटलमा आयो हैन। अब यसलाई स्पेस चाहियो हामीलाई, यदि स्पेस चाहियो भने तपाईले यसमा डबल क्लोजर क्लिक गरेर तपाईले स्पेस क्लिक गर्नुहोस् र तपाईले यहाँ कमा दिनुहोस्, तपाईको अटोमेटिकली स्पेस यहाँ बिचमा स्पेस दिन्छ। यसरी तपाईले उपर फुल नेम इन उपर केसमा तपाईले उपर केस र तपाईले यो कन्कटेनेन्स फर्मुला युज गरेर दुईटा फर्मुला युज गरेर यसरी निकाल्न सक्नुहुन्छ। हजुर, अब म यहाँ full name of the lower case same तरिकाले full name of the lower केसको पनि तपाईले युज गर्न सक्नुहुन्छ। म फेरि पनि इक्वल टु कन्कटेनेन्स, त्यसपछि यसलाई क्लिक गर्नु, स्पेस डबल क्लोजर, सरी यहाँ मिस्टेक भयो, डबल क्लोजर, त्यसपछि कमा अनि यसलाई क्लिक गरेपछि तपाईको ल हेर्नुहोस् स्मल र बिगमा तपाईको स्मल लोवर केसमा स्मल लेटरमा सबै तपाईको सबैको नाम आयो, स्पेस बिचमा स्पेस दिएर पनि अटोमेटिकली आयो हैन। अब proper full name of the proper केसमा अब है हामी प्रोपर केस युज गर्छु। प्रोपर केस कन्कटेनेन्स, त्यसपछि तपाईले यसैलाई यही सेललाई सेलेक्ट गर्नुहोस्, कमा तपाईले स्पेस दिनु, डबल क्लोजर दिएर कमा दिनुहोस्। अब तपाईले यसलाई सिलेक्ट गर्नुहोस्, close the double the two time close the bracket गरिदिनुहोस्। ल हेर्नुहोस् अगाडिको दुईटा अक्षर आज र यहाँ सार्की भनेको पछाडि लास्ट नेम र फर्स्ट नेमकै अगाडिको अक्षर तपाईको क्यापिटलमा आयो। हजुर, यसरी तपाईले युज गर्न सक्नुहुन्छ। हजुर, अब तपाईहरुलाई म सर्टकटमा कन्केटिनेन्स फर्मुला सर्टकटमा कसरी युज गर्न सकिन्छ यसको बारेमा म तपाईहरुलाई देखाउन गइरहेको छु। यसको बारेमा तपाईहरुलाई म देखाउन गइरहेको छु। इक्जाम्पल दिन्छु तपाईहरुलाई म यहाँ एउटा। यसको लागि सर्टकट पनि हामीले सर्टकट पनि छ, सर्टकट पनि युज गर्न सकिन्छ हामीले। त्यसको लागि equal to select the first name अनि एन्ड गर्नुहोस् र त्यसपछि लास्टलाई क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, यो र यो एन्ड गर्दै पनि अटोमेटिकली यसको निस्किन्छ हैन, देख्नुभयो भने तपाईँले। अब यसमा तपाईँको स्पेस चाहियो, यदि स्पेस चाहियो भने तपाईँले कमा डबल कोर्सर दिनुहोस्, डबल कोर्सरको बिचमा स्पेस चाहिन्छ तपाईँलाई, अनि फेरि एन्ड। ल हेर्नुहोस्, तपाईँको यहाँ पनि तपाईँको स्पेस भयो हैन। सर्टकट तरिकाले पनि तपाईँले सिधा गर्न सक्नुहुन्छ यसरी। तर यसमा upper case lower case use गरेर युज गर्न मिल्दैन, यसरी डाइरेक्टली यसरी गर्न सक्नुहुन्छ तपाईँले। अब म तपाईँहरूलाई अर्को इक्जाम्पल देखाउँछु। अब यहाँ मैले तिन चारवटा हाम्रो मेरो चारवटा सेलको टेक्स्टलाई एकै ठाउँमा मैले यहाँ ल्याएर यहाँ फर्मुला लगाएर राखेको छु। तपाईँले देख्नुभएको होला यहाँ हैन, यसरी राखेको छु। ल हेर्नुहोस् हैन, म यसलाई डिलिट गरेर म पुनः फेरि युज गरेर तपाईँहरूलाई देखाउँछु है त। इक्वल टु कन्कटेनेन्ट, तपाईँको यो कलम क्लिक गर्नु, सेलेक्ट गर्नुहोस्, कमा तपाईँको कमा क्लिक गर्नुहोस्, तपाईँको कमा यो सेललाई क्लिक गर्नुहोस्, तपाईँले कमा दिनुहोस्, डबल कोट्स दिनुहोस्, अनि फेरि स्पेस क्लिक गर्नुहोस्, फेरि क्लोज the double quotes दिनुहोस्, तपाईँले यो सेललाई क्लिक गर्नुहोस्, कमा सेम तरिकाले फेरि पनि तपाईँ त्यसरी नै जानुहोस् है त। कमा तपाईँले यो सेललाई दिनुहोस्, कमा क्लिक गर्नुहोस्, डबल क्लोजर क्लिक गर्नुहोस्, कमा, अनि तपाईँले फेरि यो सेललाई क्लिक गर्नुहोस् है त, र क्लोज the bracket गरिदिनुहोस्। ल हेर्नुहोस्, तपाईँको सम्पूर्ण यहाँको चारवटा सेल्सको तपाईँको टेक्स्ट तपाईँको एकै सेलमा आयो। तपाईँले ड्रग डाउन गरिदिएपछि तपाईँको अटोमेटिकली सबै चेन्ज हुन्छ हैन। तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। यहाँ फुल एड्रेस छ हैन, यसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। मैले यसमा सब्जेक्ट चेन्ज गर्न छ, म चेन्ज गरिदिन्छु, कन्कटेनेट, ओके, यसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। र तपाईँले यसलाई पनि सर्टकटमा युज गर्न सक्नुहुन्छ। सर्टकटमा तपाईँले सेम फर्मुला युज गर्नुपर्ने हुन्छ। अघि मैले इक्जाम्पल देखाएँ अगाडि, त्यस्तै इक्वल टु यो एन्डको साइन दिनुहोस् तपाईँको, अनि double closure open double closure clicks, अनि तपाईँले फेरि एन्ड दिनुहोस्। एन्ड दिएपछि तपाईँले यसलाई क्लिक गर्नुहोस्, फेरि पनि एन्डले क्लोज गर्नुहोस्, अनि तपाईँले फेरि डबल क्लोजर दिनुहोस् स्पेसको लागि। सरी, यहाँ मैले एन्ड लेख्नुपर्ने, फेरि पनि एन्ड लेख्नुपर्ने, त्यसपछि क्लिक गर्नुहोस्, फेरि एन्डमा क्लोज गर्नुहोस्, तपाईँको डबल क्लोजर ओपन गरेर स्पेस गरेर दिनुहोस्, अब फेरि एन्ड दिनुहोस्। ल हेर्नुहोस्, यसरी पनि सर्टकट तरिकाले पनि तपाईँले युज गर्न सक्नुहुन्छ। मैले दुई तिनवटा तरिका बताइसकेँ हजुर। अवश्य पनि तपाईँहरूले बुझ्नुभयो भन्ने विश्वास गरेको छु हजुर। यदि केही कन्फ्युजन अरू छ भने, बुझ्नु भएको छैन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवश्य पनि तपाईँको प्रश्नको उत्तर दिने जमर्को गर्नेछु।
हजुर, यतिसम्म हाम्रो कम्प्लिट भयो। अब म तपाईहरुलाई फेरि एउटा अर्को छुट्टै तरिका देखाउँछु यही फर्मुलाको। यहाँ मैले ट्याक्स राखेको छु र यहाँ आरएस दिएको छु हैन। जति नम्बर चेन्ज गरे पनि यो आरएस यिनीहरू अटोमेटिकली चेन्ज हुन्छ। हेर्नुहोस् हैन, हेर्नुहोस् यसरी चेन्ज हुन्छ हैन। हेर्नुहोस् यहाँ माथि रुपियाँ मात्रा भनेर आएको छ, यसमा आरएस भनेर आएको छ। यो कसरी युज गर्न सकिन्छ त? हेर्नुहोस्, equal to close the bracket RS, sorry double closure close, त्यसपछि फेरि एन्ड, अब सम क्लिक गर्नुहोस्। सम तपाईँको यो जतिलाई सम गर्नु छ यसलाई सम क्लिक गरिदिनुहोस्, ओपन गरिदिनुहोस्। तपाईँको हेर्नुहोस् आरएस भनेर आयो। यहाँ आरएस किन चाहिँ स्पेस आएको छैन भनेपछि हामीले लेखेर यहाँ स्पेस दिएको छैन, अझ यहाँ एकचोटि स्पेस दिनुपर्ने हुन्छ यसरी। ल हेर्नुहोस् अहिले स्पेस आएको छ नि होइन। यसरी तपाईँले तपाईँको कुनै पनि नम्बर्समा पनि क्यालकुलेसनमा पनि तपाईँले यसरी आफ्नो चाहे अनुसारको करेन्सी अगाडि दिन सक्नुहुन्छ यो फर्मुला युज गरेर। र यहाँ पछाडि पनि दिन सक्नुहुन्छ। मैले पछाडि यहाँ अलरेडी ट्राई गरिसकेको छु। हेर्नुहोस् रुपियाँ मात्रा भनेर कुनै पनि उसको रुपियाँ मात्रा भनेर मैले यहाँ अलरेडी इन्ट्री गरिसकेँ। म यसलाई कपी गर्छु, रुपियाँ मात्रालाई कपी गर्छु र म यसलाई फेरि पुनः यसलाई नयाँ फर्मुलाबाट दिन चाहन्छु। इक्वल टु क्लिक गर्नुहोस्, तपाईँले सम क्लिक गर्नुहोस्। सम क्लिक गरिसकेपछि तपाईँले सिलेक्ट this some गर्नुपर्ने रेन्जलाई सिलेक्ट गर्नुहोस्, क्लोज the bracket. तपाईँले त्यसपछि एन्ड क्लिक गर्नुहोस्, डबल क्लोज र ओपन गर्नुहोस्। मैले 2 रुपियाँ मात्रा मैले पेस्ट गरिदिएँ। तपाईँले लेख्ने टाइप पनि गर्न सक्नुहुन्छ, तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ। यदि गरेर इन्ट्री गरिसकेपछि तपाईँको हेर्नुहोस् यहाँ रुपियाँ मात्रा आयो होइन। यसलाई स्पेस आएको छैन, स्पेसको लागि तपाईँले यो डबल क्लोजभन्दा अगाडि कति कति दुई तिनवटा स्पेस कति चाहिन्छ त्यो अनुसार तपाईँले स्पेस दिन सक्नुहुन्छ। ल हेर्नुहोस् तपाईँले देख्नुभयो नि, तर यो टेक्स्टमा छ, तर अटोमेटिकली तपाईँले यहाँ नम्बर चेन्ज गर्ने बित्तिकै यहाँ पनि भ्यालु will be change. ल हेर्नुहोस् यहाँ हाम्रो टोटल भनेको तपाईँको 6333 छ होइन, 6333, यहाँ पनि 6333 भयो। ल हेर्नुहोस् यसरी तपाईँहरूले कन्कटेनेन्स फर्मुला युज गरेर आफ्नो कामलाई सजिलो र सरलपूर्वक सरल तरिकाले आफ्नो काम आफ्नो जिम्मेवारीलाई निभाउन सक्नुहुन्छ। हजुर, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि कुनै कन्फ्युजनहरू छ भने, क्वेसनहरू छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हजुर, यति भन्दै आजलाई यति भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अब म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।